आन्दोलनको जगमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भएपछि आगामी फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभाको निर्वाचनको तयारी सुरु भइसकेको छ। एकातिर नयाँ दल गठन गर्ने क्रम बढेको छ भने अर्कातिर जेनजीका छुट्टा छुट्टै समूहले विभिन्न माग उठाइरहेका छन्। सबै समूह मिलेर जेनजीको छुट्टै दल भने गठन हुन सकेको अवस्था छैन। त्यसैले आन्दोलनका एजेन्डा संस्थागत गर्न जेनजी विभाजित हुनुभन्दा एकताबद्ध भएर निर्वाचनमा जानु नै उपयुक्त हुने कतिपय जेनजी अभियन्ताको भनाइ छ। नवनिर्माण पार्टी गठन गरेकी अभियन्ता किशोरी कार्की भन्छिन्,
पहिलो कुरा त सबैजना युवाहरू सबैजना एकबद्धता हुनु पर्यो। अनि यो जेनजीको जति पनि टिमहरू हुनुहुन्छ उहाँहरूलाई एकजुट बनाएर अब राम्रा युवाहरू उहाँहरूलाई गाउँ गाउँबाट खोज्ने, उहाँहरूलाई अलिकति अवेरनेस कार्यक्रमहरू गराउने, त्यो अनुसार तयार पार्ने, त्यो अनुसार जाने।
Gen Z Front, Gen Z Movement Alliance, Council of Gen Z, Gen Z 2, Gen Z Alliance for Monarchy लगायत एक दर्जन जति जेनजी समूह अहिले क्रियाशील छन्। तीमध्ये कतिपयले आफू नै जेनजी पुस्ताको वास्तविक प्रतिनिधि र समूह भएको दावी गर्ने गरेका छन्। केही समूहले आन्दोलनको एजेन्डा संस्थागत गर्न सरकारसँग सम्झौताका लागि केही दिन अघि संयुक्त मस्यौदा समेत प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएका छन्। मस्यौदामा सरकारका तर्फबाट समीक्षा गरेर सम्झौता गर्ने भनिए पनि त्यसमा अझै प्रगति भएको देखिँदैन। तैपनि जेनजी पुस्ताका धेरैजसो अभियन्ताहरू आफ्ना माग सम्बोधनका लागि निर्वाचन नै उपयुक्त विकल्प भएकोमा सहमत देखिएका छन्। चुनावको सन्दर्भमा जेनजीहरूले विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउनु पर्ने मुद्दा सबैभन्दा बढी उठाएका छन्। जेनजी फ्रन्ट कोशी प्रदेशका अभियन्ता रोहन दंगाल भन्छन्,
लोकतन्त्रको सुन्दर पक्ष भनेको नै चुनाव हो, यसको विकल्प छैन। हाम्रो मेन एजेन्डा चाहिँ चुनावमै जाने हो। अहिलेको संविधानलाई मान्दै चुनावबाट नै निकास निस्किन्छ यो जेनजी आन्दोलनको भन्नेमा हामी भरपुर लागि परेका छौँ। विदेशमा रहेका नेपाली आप्रवासी उहाँहरूलाई चाहिँ चुनावमा संलग्न गर्नको लागि भोटिङ राइट्स उहाँहरूले पनि दिनुपर्छ। त्यसको लागि हामी नोट चल्ने भोट नचल्ने अभियान चलाइरहेका छौँ। हाम्रो विशेष चाहिँ तिनवटा अभियानहरू छन् अहिले।
भदौ 23 र भदौ 24 गतेको आन्दोलन पश्चात सुशासन लगायत विषय उठाएर प्रदेश तहमा समेत जेनजीहरू सक्रिय भएका छन्। उनीहरूले आफ्ना नियमित एजेन्डाका साथै मतदाता नामावली संकलन अभियानमा समेत सहभागिता जनाएका छन्। कतिपयले त स्वयंसेवी भएर चुनावी अभियानमा सहयोग गरिरहेको बताउँछन्। जेनजी फ्रन्ट गण्डकी प्रदेशका सबेज मिया।
मतदाता नामावलीमा मतदाताहरूको नाम सङ्कलन गर्नको लागि विभिन्न कार्यक्रमहरू हामीले मतदाता नामावलीमा अब को कसको छैन भनेर धेरै मान्छेहरूको नाम टिपेका छौँ, नाम दर्ता गराएका पनि छौँ। अहिलेको लागि नाम दर्ता गराउन मान्छेहरूको रूपमा चाहिँ काम गरेर सहयोग गरिरहेको छौँ।
जेनजी अभियन्ताहरूले मुलुकमा व्याप्त भ्रष्टाचार र बेथिति अन्त्यको माग गर्दै सुशासन र नागरिकका लागि सेवा प्रवाह प्रभावकारी बनाउनु पर्ने दबाव बढाइरहेका छन्। आन्दोलनका शहीद परिवार तथा घाइतेलाई राहतको विषय पनि उनीहरूको एक प्रमुख एजेन्डा हो। तर जेनजी समूहका कतिपय अभियन्ताले अराजक र उग्र अभिव्यक्ति दिँदै माहौल बिगारेको आरोप लागेको छ भने आफ्ना माग पूरा गर्न भन्दै सरकारी कार्यालयमा पुगेर दबाव दिने प्रवृत्ति बढेको भन्दै आलोचना भइरहेका छन्। कतिपय अभियन्ताले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै लैजान निर्वाचनमा ध्यान केन्द्रित गर्नुपर्ने र राजनीतिमा पुस्तान्तरणको बहसलाई घनीभूत बनाउनु पर्ने मागलाई उठाएका छन्। जेनजी मुभमेन्ट अलायन्सकी अभियन्ता मोनिका निरौला आन्दोलनका मुद्दा संस्थागत गर्दै चुनावमा जानुपर्ने र युवाहरूलाई मूलधारको राजनीतिमा सक्रिय बनाउनु पर्ने धारणा राख्छिन्। उनले भनिन्,
सक्रिय राजनीतिमा आउन चाहनुहुने सबै युवाको लागि पनि यो एउटा अवसर पनि हो र जिम्मेवारी पनि हो। यत्रो ठुलो आन्दोलन गरेर देश यहाँसम्म आइसक्दाखेरि हामीले पनि अब सक्रिय रूपमा राजनीति गरेर चाहिँ परिवर्तन हामीले नै ल्याउनु पर्छ है भन्ने पनि अर्को सन्देश छ। बल्ल फागुन 21 को चुनावको जनादेश प्राप्त भएपछि नै यो आन्दोलन सिद्धिन्छ। यो आन्दोलनलाई चाहिँ हामीले संस्थागत गर्न सक्छौँ र आन्दोलनमा शहीद हुनुभएका साथीहरूको परिवारहरूको पनि दीर्घकालीन परिपूरणको आवश्यकता पनि पूर्ति गर्नु, घाइतेहरूको पनि दीर्घकालीन परिपूरण र आवश्यकताहरू चाहिँ पूर्ति गर्नु पनि हाम्रो लागि एकदमै ठूलो प्राथमिकता रहनेछ।
सरकारसँग सम्झौताको तयारी भए पनि केही जेनजी समूहले आफ्ना विभिन्न मागपत्र लिएर मन्त्रालय धाउने क्रम रोकिएको छैन। यस्तो गतिविधिलाई कतिपयले स्वाभाविक रूपमा लिन सकेका छैनन्। जेनजी समूहले प्रधानमन्त्री र मन्त्रीहरूलाई ज्ञापन पत्र बुझाउने क्रम बढिरहेका बेला केही दिन अघि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले मागपत्र बुझाउँदै हिँड्नुको साटो निर्वाचनमा केन्द्रित हुन आग्रह नै गरेका थिए।
त्यही मेरो पनि त माग पुरा गर्नुपर्छ, तिमीहरूले तिमीहरूको माग मात्र पुरा गर्ने होइन। मेरो माग के छ जेनजी टूलाई र जेनजी सबैलाई भनेदेखि जेनजीको भाइ बहिनीहरू अब काठमाडौँ बस्न छोडेर मङ्सिर महिना पनि लाग्यो अनि सब गाउँ गाउँमा जाने, आफ्नो आफ्नो गाउँमा जाने, आफ्नो आफ्नो के अरे नयाँ नयाँ युवा, खास गरी युवा नेताहरू ल्याउने अनि यस्ता किसिमका मागहरू चाहिँ त्यो सरकारलाई पुरा गर्ने। अब यसमा सबै मागहरू कोही कोहीमा विचार गर्न सकिन्छ, सबै कुराहरू अहिले चाहिँ सबैलाई पुरा गर्न सक्दैन।
सन् 1997 देखि 2012 सम्म जन्मिएकाहरूको उमेर समूहलाई नै जेनजी पुस्ता मानिँदै आएको छ। मुलुकमा व्याप्त व्यथिति र विसंगति।
विरुद्ध उनीहरूले गरेको आन्दोलनले दुई तिहाईको सरकार पदच्युत मात्र भएन, समग्र राजनीतिले नै नयाँ बाटो लिएको छ। विगतमा पनि युवाहरूकै सक्रियतामा आन्दोलनहरू सफल भएको पृष्ठभूमिमा अहिलेको जेनजी आन्दोलनका सफलताको मापन ताजा जनादेश मार्फत मुलुक अघि बढ्न सक्दा मात्र गर्न सकिने अवस्था छ। जेनजी आन्दोलनपछि पुराना र परम्परागत दलहरूभित्र धीमा गतिमा भए पनि रूपान्तरणका लागि दबाव थपिएको देखिन्छ। त्यसैले सबै पक्षको सहमतिमा चुनावमा जानुको विकल्प नभएको नागरिक समाजका प्रतिनिधिहरूको भनाइ छ। वरिष्ठ अधिवक्ता गान्धी पण्डितले भने,
निर्वाचनको लागि घोषणा भइसकेपछि सबैले निर्वाचनको लागि माहौल बनेर पार्टीहरूले पनि दर्ता गरेर मान्छे एउटा उत्साह बनिसकेको सन्दर्भमा केही पुराना पार्टीहरू अझै होइन, चुनाव हुने नहुने निश्चित छैन, त्यसले झन् अस्थिरता ल्याउन सक्छ, बरु संसद नै पुनर्स्थापना गर्नुपर्छ भनेर प्रतिगमनतिर फर्किरहेका छन्। सामान्यतया निर्वाचन हुने हो र निर्वाचन गर्ने वातावरण बनाउन सकियो भने निर्वाचन नै उत्तम उपाय हो। अहिलेको सन्दर्भमा बाहिर फर्किनु हुँदैन, प्रतिशोधको भावना हटाउँ, सबै मिलेर निर्वाचन जाउँ भने अब एउटा चाहिँ हातेमालो गर्ने एउटा परिस्थिति बन्नुपर्छ।
आन्दोलनमा भएको मानवीय र भौतिक क्षतिबारे न्यायिक छानबिनलाई निष्पक्ष रूपमा अघि बढाउँदै र जेनजीको मागको उचित सम्बोधन गर्दै दलहरूबीच विश्वासको वातावरण तयार पार्ने जिम्मेवारी सरकारको हो। त्यसमाथि सबै राजनीतिक दल र जेनजी अभियन्ताले चुनावका लागि सक्रियतापूर्वक योगदान गर्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि तारा ढकाल।